भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक गाइजहरूलाई यस च्यानलको तर्फबाट म हार्दिक स्वागत गर्दछु। यस च्यानलले तपाईँको नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ नौला विषय, विभिन्न नेचुरल सिनहरू लगायत चाहिँ भौतिक वस्तुहरूको चाहिँ ताल तलैया मठ मन्दिरहरूको चाहिँ तपाईँहरूलाई चाहिँ भ्लग बनाएर चाहिँ देखाइरहेको छ। स्वदेश तथा विदेशको चाहिँ भ्लगहरू तपाईँहरूलाई देखाएर चाहिँ मैले तपाईँहरूलाई जानकारी तथा मनोरञ्जन दिइरहेको चाहिँ बेहोरा तपाईँहरूलाई जानकारी नै छ। अब मैले आज यस्तो यो कुश्मा नगरपालिका वडा नम्बर 6 को तपाईँको यो एउटा नौलो चाहिँ भ्लग बनाउन लागिरहेको छु। हेर्नु, शताब्दी घर भन्ने चाहिँ मैले सुने गाइज है। यो शताब्दी घर शताब्दी मात्रै होइन, 3 शताब्दी नै भएको घर कस्तो रहेछ भन्ने कुराहरूको बारेमा मलाई पनि त्यो जिज्ञासा भएको हुनाले म त्यो घरतर्फ तपाईँहरूलाई म लिएर गएर त्यो शताब्दी भएको घरको मैले यो भिडियो चाहिँ बनाउन गइरहेको छु गाइज। च्यानललाई चाहिँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब भइसकेको भए लङ भिडियो चाहिँ पुरै फुल स्किप नगरिकन हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै म अब तपाईँहरूलाई त्यसको चाहिँ सम्पूर्ण पेरिफेरीतिर म लिएर जाँदैछु गाइज। अब भिडियो हेरिरहनु होला। दर्शक गाइज हेर्नुहोस्, यो शिवालय चोकबाट यता आउने बाटो, अब यो धनेश्वर चोक, यो ट्र्याक्टर छ नि त्यहाँभन्दा उतापट्टि धनेश्वर चोक है। अब त्यहाँबाट आउँदै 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 धनेश्वर चोकबाट आउँदै आउँदै गर्दाखेरि यता मैत्री चोक है, यताको यो मैत्री चोक हेर्नुहोस् है, मैत्री चोक। अब यो धनेश्वर चोक र मैत्री चोकको बिचमा तपाईँको अब यहाँ एउटा बाटो छ हेर्नुहोस् है, उत्तरतिर जाने एउटा बाटो छ है। ल हेर्नुहोस् है, हो यो बाटो, यही बाटोबाट त्यो शताब्दी घरमा जाने हेर्नुहोस्। अब यहाँ तपाईँहरूलाई सङ्केतको लागि ग्लोबल आइएमई ब्याङ्क रहेछ हेर्नुहोस् है, यो ग्लोबल आइएमई ब्याङ्क यो भयो। अनि यो सुलभ फेन्सी भन्ने रहेछ है, बसन्त टेलरिङ भनेर भनेको छ। अब यहाँ चाहिँ हेर्नुहोस्, बसन्त टेलरिङको चाहिँ यहाँ बोर्ड रहेछ। त्यो के अरे शताब्दी घर जानेमा तपाईँहरूलाई जानकारीको लागि मैले राखेँ है। अब यहाँबाट यही बाटोबाट त्यो शताब्दी घरमा जाने चाहिँ बाटो रहेछ गाइज है, हेर्नुहोस् है। यहाँ दिदी पनि उभिनु भएको छ। नमस्ते है दिदी, आराम हुनुहुन्छ?
बाँकी मान्यो। आरामै।
हजुर घर कुन हो?
यही हो।
यो शताब्दी घर चाहिँ भन्ने कता हो? म यहाँ भिडियो बनाउन आएको।
अगाडि।
यता हो? ए ल, हजुरलाई धन्यवाद है।
ल बा।
ल म चाहिँ यता जान्छु। ल हेर्नुहोस् है, अब म तपाईँहरूलाई नजिक नजिक बाटो हिँड्दै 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 आएको छु है। अब त्यो लोकेसन मैले तपाईँहरूलाई देखाएँ नि, त्यो शिवालय चोकदेखि यतापट्टि धनेश्वर चोक, धनेश्वर मैत्री चोकको बिचमाबाट छिर्ने भने। ल हेर्नुहोस्, यो अब यो काठको चाहिँ घर होइन। अब यो पनि एउटा चाहिँ तपाईँको यो काष्ठकला हो हेर्नुहोस् है। अब यस्तो चाहिँ काष्ठकला अहिले चाहिँ अहिलेका मान्छेहरूले बनाउँदैनन् हेर्नुहोस् है। यो पनि एउटा काष्ठकला हो है। ल हेर्नुहोस् है। अब गाइज मैले हेर्नुहोस् है, तपाईँहरूलाई त्यो शताब्दी घर चाहिँ भन्ने चाहिँ छ नि, त्यो ठ्याक्कै मैले देखाउँछु। ल हेर्नुहोस् है, यही घर हो हेर्नुहोस्, शताब्दी घर, 300 वर्ष पुरानो शताब्दी, 3 शताब्दी भएको घर हेर्नुहोस् त गाइज। ल हेर्नुहोस् त, अहिलेसम्म जस्ताको तस्तै छ हेर्नुहोस्। भनेपछि यसको त यो तपाईँको सिंहदरबार को चाहिँ भवनहरू भन्दा पनि यो बलियो रहेछ। त्यहाँ त भूकम्पले हानेर चाहिँ क्र्याक त भयो नि, राणाहरूले बनाएको। अब यो शताब्दी घर त हेर्नुहोस्, यो त्योभन्दा पनि बलियो रहेछ हेर्नुहोस् है। अब गाइज यही घर हो है। मैले तपाईँहरूलाई भित्रभित्रका कोठाहरूमा पनि देखाउँछु होइन। अब यहाँका चाहिँ यो ओनरहरूलाई, यो घरधनीहरूलाई, यहाँको चाहिँ स्थानीयलाई मैले चाहिँ उहाँहरूलाई चाहिँ छोटो जानकारीमूलक अन्तर्वार्ता पनि मैले लिन्छु, जहाँ उहाँहरूले पक्का पनि जानकारी दिनुहुन्छ तपाईँहरूलाई है। मलाई पनि जानकारी हुन्छ, मलाई पनि थाहा छैन होइन। अब यता यो कुश्मा नगरपालिका वडा नम्बर 6 भन्छ यसलाई। अब मैले लोकेसन देखाएँ, यो शिवालय चोक नजिकै हो यो घर। हेर्नुहोस्, अब बार्दली सहितको हेर्नुहोस् है। माथि अहिले टिनको छाना चाहिँ लगाइएको रहेछ, पहिले सायद ढुङ्गाको छाना हुनुपर्छ, म यहाँ सोध्छु पछि। हेर्नुहोस् अहिले यो झल्लरहरू देख्नुभयो, यो झल्लरहरू छ हेर्नुहोस् है, झल्लरहरू चाहिँ छ। अब हेर्नुहोस्, अब यसरी चाहिँ तपाईँको यो हेर्दै चाहिँ एकदम आकर्षक घर होइन। यो इतिहास, मान्छेको यो इतिहास भन्छ नि, इतिहास त भुल्न सकिन्न नि त। उहाँहरू चाहिँ त्यहीँ ठ्याक्कै पिँढीमै बस्नु भएको छ है। म अब तपाईँहरूलाई नजिकै लिएर चाहिँ जाँदैछु है उहाँहरूसित। नमस्कार है, नमस्कार है यहाँहरू सबैलाई नमस्कार है, नमस्कार।
कताबाट आउनुभयो?
हजुर नमस्कार, हजुर thank you, thank you.
शताब्दी घरमा स्वागत छ।
म YouTube channel visitor Tilak Silwal YouTube च्यानलको तर्फबाट म आएको।
हजुर हजुर हजुर।
अनि हजुर आरामै हुनुहुन्छ?
हामी यो कला संस्कृतिलाई बचाउँ, संरक्षण गरौँ, जागृति जागरण गरौँ भनेर यहाँ आफ्नोपनको खोजी गरिएको छ।
हजुर हजुर हजुर
अहिले मुन्डा खालका घरहरू, सिमेन्ट कङ्क्रिट ग्रिलको होइन घरहरूलाई घर भन्दै गयौँ, यस्तो चिजहरू बिर्स्यौँ।
हजुर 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 हजुर
पुरानो घर एउटा आफ्नो संस्कृतिप्रतिको माया प्रेम हो यो।
एकदम एकदम।
विकासका नाममा यो समाज पनि यत्रो सानो घुर्रा आनामा खुम्चिँदैछ।
हस् हस्, म हजुरसित थप कुरा गर्छु है।
हस् हस् हस्
बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्ते बाबु। मेरो कलाधर गिरी।
कलाधर गिरी है।
हजुर।
हजुर यहीँको बासिन्दा हो?
म यही घर जन्मेको, म यही घर जन्मेको।
यही घर? ओहो, कस्तो गौरवको कुरो हजुरलाई त्यहाँ देख्न पाइयो है। यही घरमा हजुर जन्मनुभयो है, हुर्कनुभयो, बढ्नुभयो होइन, यो उमेरसम्म हुनुभयो है।
म 81 वर्ष लाएँ, यही घर जन्मेको।
आहा, हजुरको सुस्वास्थ्य दीर्घायुको शुभकामना है बुवा है।
हजुर।
अनि हजुर यहाँ बस्नु न है।
हजुर, लु
अब मलाई चाहिँ भित्रपट्टिको चाहिँ देखाएर हजुरहरूको अन्तर्वार्ता मैले लिनुपर्छ है।
ल आउनुहोस्, तपाईँलाई यसो घर डुलाउँदै गरौँ।
हजुर बुवा आउनु न भित्रै जाउँ।
यो यसो बन्दै पनि छ है, यो अहिले रिनोभेसनको चरणमा छ।
ए हजुर, ए यो निर्माणाधीन हो?
भाइ यसो बत्ती बाल्नुहोस् त।
हजुर। एहे, हजुरले त यसलाई त पुरै पुनर्निर्माण जस्तै गर्नुभएको रहेछ नि त है।
योहरू भयो। हजुर, हो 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 हो,
भनेपछि गाइज हेर्नुहोस् त उहाँले अब यो के बनाउनु भएको हजुरले?
हेर्नुहोस् है, यो एउटा लाइब्रेरी स्पेसको लागि यहाँ काम गर्दै हो।
यो के को लागि हो? ए लाइब्रेरी।
हजुर, अब
हजुर, यहाँ कस्ता किताबहरू राख्ने यहाँ?
हाम्रो संस्कृति, कला होइन, इतिहास, हाम्रो सबै खालका
हजुर, अब प्रोपर हजुरहरूले यो काठको चाहिँ यो कुर्सीहरू राख्नु भएको रहेछ यो।
हो हो हो। होइन, यो बन्ने चरणमा, अहिले यो रिनोभेसनको चरणमा टाइलहरू हाल्ने, यसलाई अरू अब सुर्कीले थप यसलाई साजसज्जा गरौँ भन्ने छ।
हजुर हजुर हजुर, फलामका कुर्सीहरू पाइन्थे, हजुरहरूले प्योर काठैको बनाउनु भएको रहेछ।
होइन, त्यो लिपो घर हेर्नुहोस्, यो परिचय, हाम्रो पहिचान नै होइन।
यसको अर्थ के हो? ए यसको पहिचान है।
ए निरलहरू, दलिनहरू, मेठहरू, यी घरका होइन आँट, अब मेरुदण्ड भन्ने नै यिनै।
हजुर हजुर, यिनै हुन् है।
अब हो हो हो।
भनेपछि यसलाई पुरै काठकै संरचना, यहाँ फलाम सलाम प्लास्टिक छैन,
अब यो कुश्मा आर्ट प्रोजेक्ट भनेर यो क्यापको यहाँ लाइब्रेरीको लागि एउटा स्टुडियो हुन्छ। यहाँबाट पोडकास्ट सिरिजहरू भोलि गरौँ, यो ठाउँलाई कसरी हुन्छ, यहाँको नखुलेका विषय पाटाहरूलाई पहिचान गरौँ भन्ने छ।
स्टुडियो हुन्छ। हजुर हजुर हजुर
र यहाँका प्रतिभा क्षमताहरूलाई पनि यो एउटा क्रिएटिभ एउटा स्पेस डबली कम्युनिटी लर्निङ सेन्टर जस्तो यो त्यसरी विकास गर्दैछौँ।
हजुर
यी सबै चिजहरू अब हुँदैछ होइन यो अहिले अब बनाएको हो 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 अहिले
हजुर। ए भने यो पुरै यो कलरवाला चाहिँ इँटाहरू लाउनु भएको रहेछ। यो कल पनि रहेछ यहाँ पुरानो है। यो जिजुबा यो मजुस पनि हो।
अब यिनै चिजले भर्ने हो।
ओहो, पहिलेको चाहिँ हाम्रो सेफै हो नि यो, होइन र?
पुरानो ऐतिहासिक सेफ हो पहिलाको।
सेफै हो नि होइन? हजुर, हजुरको शुभ नाम?
मेरो फुलराज शर्मा लामिछाने।
ए हे, ल नमस्कार है, भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा है।
हजुर हजुर, हस् ल नमस्कार यहाँलाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
है हजुरलाई स्वागत छ। हस् हजुर, हस् हजुर
यहाँ आएर यसरी चाहिँ अब हाम्रो चाहिँ सबै अब जानकारी लिइदिनु भयो, भन्ने मौका पाइयो।
हजुर हजुर।
हजुरको शुभ नाम?
मेरो तिलक सिलवाल।
तिलवार सुवाल।
हजुर, भिजिटर तिलक सिलवाल भन्ने च्यानलको नाम है।
ए सर, ए हजुर हजुर, हस् सर, हस् हस्।
म हजुरसित फेरि गफ गर्छु है। मैले यहाँ माथि हजुर ल हेर्नुहोस् गाई, ल हेर्नुहोस्, अब गाउँघरमा तपाईँको पहिले के हुन्थ्यो भनेको यस्तै भर्याङ यो है, यस्ता भर्याङहरू चाहिँ गरेर जानु पर्थ्यो।
हस्, ल आउनुहोस्, म माथि लैजान्छु।
हेर्नुहोस् भयो हजुर माथि।
म अलि बुढो पनि छु, अलि धौलो छु।
ए ल हेर्नु, म हेर्नुहोस् गाई, म पनि यो भर्याङबाट उक्लेँ है, हेर्नुहोस् है। ल हेर्नुहोस्, ए हे माथि चाहिँ आँटी भन्थ्यो नि पहिले होइन?
मिलाइदिए गरौँ। हजुर, त्यो छ आँटी।
यो के हो यो टेबल यस्तो अहिले बनाउनु भएको?
यो त होइन, अब यसलाई इन्स्टलेसन पुराना चिजहरू राख्ने गरी यो अब यसलाई मर्मत सम्भार, साजसज्जा, अब यसलाई पूर्णता दिन बाँकी नै छ।
हजुर हजुर।
यी सबै चिज हाम्रो पुरानो।
ए यो ठेकी पनि रहेछ होइन, पुरानो ठेकी।
हजुर हजुर,
ल हेर्नुहोस् गाइज है, ठेकी यहाँ चाहिँ, ल हेर्नुहोस् यस्तो ठेकी। अब यो उहाँहरूले अझै यहाँ चाहिँ अब सामानहरू जुटाउँदै हुनुहुन्छ गाउँ गाउँबाट होइन। ल हेर्नुहोस्, पहिले पहिले चाहिँ ठेकीमा यसरी पुरै धार्ने ठेकी होइन।
धार्मिक ठेकी भनेको यही हो पुरानो। हजुर, मोहित धार्मिक।
अब यहाँ ट्याक्क चाहिँ गाइज है, यो मदानी हो, यो मदानी हो गाइज है। अब यहाँ चाहिँ तपाईँको यहाँ लट्ठा हालेर डोरी हालेर घर घर पार्ने होइन, हो त्यस्तो।
हजुर हजुर हजुर, हो हो। यहाँ राजीव गिरीको घरतिर पस न।
अब यहाँनिर के छ सर?
हजुर, अहिले लिपोत, आज लिपोतको कार्यक्रम पनि हामी मिलाउँदैछौँ।
ए हे है, तपाईँ सामान यो पहिले यही घरका सामान हुन् सर यो?
यो यस्तो बेला आउनु भएको छ सबै हो। होइन, यही होइन, जुटाउने क्रमहरू छ।
हजुर,
अब कहाँ कसरी हुन्छ यो सङ्कलन गर्ने एउटा अभियानकै रूपमा यो है।
अभियानकै रूपमा छ है।
अब हाम्रा घर गाउँहरू सकिए, नामित भयो भनेपछि अब यो हामीले यहाँबाट होइन आएर एउटा सूत्रधार गरौँ, अरू समाजका अरू घरहरू हेर्ने एउटा आँखीझ्याल जस्तो पनि हजुर शताब्दी घर भनेर।
ल हेर्नुहोस् गाइज, हजुर हकारी, हजुर हजुर हजुर, यसको सूत्रधार हजुर नै हो। ए हजुर
अब हाम्रा त सदियौँ पुराना होइन, सयौँ वर्ष पुराना घर त अझै जीवित छन्।
हजुर, जीवित छन्।
अब अहिले हामीले यो संरक्षण गरेनौँ भने त यो त भोलिका भावी पुस्ताले त के हेर्ने, के चिज छैन।
हजुर हजुर, देख्दैन, घुमाउने घर भन्ने थाहै छैन होइन?
घरका नमुनाहरू, ढौले घरहरू, यो पहाडी वास्तुको एउटा नमुना घर हो।
पहिले घुमाउने घरमा हो कतिजना अट्थे होइन? पहिले घुमाउने घरमा 10-12 भाइ छोरा पनि त्यहीँ बस्थे,
हो नि, यही घर पनि 32-34 जना परिवार
त्यही हुर्के।
32-34 जना अट्ने है।
हुर्केको घर हो यो।
ल हेर्नुहोस् गाइज।
यो 8 पुस्ताको घर, यो माझगाउँको गिरी परिवारको एउटा विरासत पनि हो।
हजुर, ए गिरी परिवारको,
र अनि हजुर, र यो पुरानो एन्सेन्ट सिटी हिस्ट्री मिस्ट्रीको रिपोर्ट उसमा पनि
ओहो
शताब्दीको घर भनौँ न।
त्यो शताब्दी हो।
हजुर
अब यस्ता घरहरू थुप्रै थिए दाइ, अहिले त अब हामी मास्यौँ सक्यौँ।
हजुर, हो त नि है।
अझ पुरानो बजार छ माथि, त्यहाँ केही अवशेषहरू छन्।
ल हेर्नुहोस् गाइज, अब यस्ता ठेका चाहिँ होइन, अब यी चाहिँ यसको नाम के अरे?
हो,
आरी।
आरी होइन?
हजुर, आरी।
अनि हो यसको नि यो ए गौवा हो।
यो गौवा हुन्छ नि यसलाई पहिला। हजुर,
ठेकी चम्चीहरू।
अनि यिनीहरू
यो पनि ठुलो गौवा हो, यो ठेकी सानो ठेकीहरू भयो।
ए अँ ए ढेउवा भन्थ्यो नि, ढेउवा भन्ने कुन हो?
ढेउवा भन्ने अलि सानो हुन्छ यो।
सानो है, घिउ भर्थे कि पहिले होइन?
हजुर, अलि सानो, यही साइजको अलि सानो हुन्छ।
ल हेर्नुहोस् मदन मदानी है। गाइज हेर्नुहोस् त, अब यस्ता कुराहरू तपाईँहरूलाई।
अब यसलाई नै लाइट टेम्परेचर अलि व्यवस्थित गरेर सबैका लागि हेर्न लायक एउटा इन्टेन्जिबल अमूर्त खालका चिजहरू ल्याएर सङ्ग्रह गरेर मेरो आरके अदिप्त गिरी, अदिप्त गिरी।
हजुर अँ ए हजुर हजुर, हजुरको एउटा शुभ नाम फेरि भनिदिनुहोस् न। आरके आदित्य गिरी है।
हजुर, म कला साहित्य संस्कृति यो कालीगण्डकी बचाउ अभियान भनेर त्यो एउटा होइन, हाम्रो सम्पदा नदी मरिरहेको छ, त्यसको लागि यो जल जमिन जङ्गल पर्यावरण यो साहित्य कलाप्रतिको मेरो हजुर त्यो कारण यहाँ हाम्रो हजुर ल तपाईँलाई सिद्धान्त
हजुर, ए आदित्य गिरी, हजुर। आहा, हजुर त धेरै चिन्तन मनन गर्ने रहेछ। हजुर, माथि पनि छ ए गाई, उपल्लो तलामा पनि रहेछ है गाई, हेर्नुहोस् है। ल मैले देखाउँदैछु तपाईँहरूलाई। ए उहाँ चाहिँ आदित्य सरले चाहिँ धेरै राम्रो गर्नुभएको रहेछ, गर्न खोज्दै हुनुहुन्छ।
गर्दै छौँ। अझ यसलाई पूर्ण पूर्ण आकार दिँदाखेरि यो सबैको एउटा गन्तव्य बन्नेछ भन्ने लाग्छ।
हेर्नु यो घर होइन एउटा त। हजुर, यो गुन्द्रीहरू अहिले राख्नु भएको छ नि,
यसलाई अहिले अब लिपोतको लागि यसो यहाँ मिलाउँदै पनि
यो गुन्द्रीहरू केही कार्यक्रम भयो भने यहाँ बिछाएर बस्नलाई हो?
हो हो यो डबली भोलि यसलाई हामी अब यो सोकेस तासीहरूले हाम्रा पुराना चिजबिजहरू राख्छौँ।
हो हजुर हजुर
यतापट्टि हाम्रो सङ्गीत रिलेटेड चिजहरू विभिन्न जाति समुदायका त्योहरू, अनि यता चाहिँ यो राउटे समुदायसँग म केही वर्ष काम गरेको थिएँ।
हजुर, राउटे, अँ
हजुर, उनीहरूको चिज यहाँ ल्याएर इन्स्टलेसन गरौँ। साउथ एसियाको होइन लोप हुँदै गएको एउटा जाति समुदाय पनि उसप्रतिको एउटा ट्रिब्युट होइन, सम्मान पनि हुनेछ।
हजुर हजुर हजुर
अनि यसलाई ओपन एउटा स्कुलको रूपमा क्रिएटिभ लर्निङ सेन्टर, यो हामी आफ्टर स्कुल क्लासहरू पनि चलाउने, साहित्य कला सिनेमा यो ललित कलाका सबै आयामलाई जोडेर बिहान हिलिङ साउन्ड मेडिटेसनदेखि यो बेलुका यो संस्कारीय संरक्षण एउटा पाठशाला जस्तो हामी यहाँबाट गर्ने गोष्ठी सेमिनारहरू गर्दा यो अगाडिको सबै परिवेश हुँदाखेरि यो
हजुर, ए हजुर, आयामहरूलाई यसमा जोडेर भकारी ल हेर्नुहोस्। अँ यो ठेको। हजुर हजुर, यो घरले कति क्षेत्रफल सर्चेको छ यो जग्गा? जस्तै यो यसको भोलि हजुरहरू विस्तार गर्नु पर्यो भने
यसको त अहिले हो, यो अहिले अगाडिकै कुरा गर्दा यो 3 रोपनी जस्तोमा फैलिएको छ। यो घरको परिवेश 1 रोपनी जस्तो छ।
3 रोपनी। ए भनेपछि यो घर जुन बनाउनु भयो उहाँलाई हजुरले नाताले के भन्नुपर्छ?
हो,
ईश्वर गिरी।
यो काका बुवाहरू हो, यो दुई बुवाहरूको उसमा छ, अगाडिको पार्ट फरक छ, यो पछाडि रामगिरी बुवाको नाममा छ।
हजुर हजुर हजुर
मैले चाहिँ आवश्यकताका वर्षहरूलाई भाडामा लिएर यो संरक्षणको एउटा सन्देश दिउँ भन्ने चिज, त्यही मुख्य सोच चाहिँ त्यही नै हो।
हजुर हजुर, एकदम राम्रो। हस् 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 हस्।
यसरी लाइएन भने त सबै
गाइज ल हेर्नुहोस् त, अब यो पहिलेको चाहिँ बाक्सा होइन, लाहुरेहरूले चाहिँ ल्याउँथे।
हो,
अब यस्ता ठेकाहरू हेर्नु, दुध दही हालेर चाहिँ अब राख्ने। अब यो घैँटो होइन यो?
यो गलासो, गलासो भन्छ यसलाई।
हजुर, गलास हो यो, ठेकी भयो, यो गलास हो।
ठेकी। हजुर, यसमा पहिला पहिला पानी नै भर्थ्यो, अब टन्न पानी भरेर आउँथ्यो, पानीको अभाव हुन्थ्यो त्यो बेलामा।
के गर्ने हो यसमा? ए अँ पानी थिएन नि त होइन?
पानीको अभाव, पहिला पानी थिएन।
यो के हो? यो ठेकी होइन,
यो पनि ठेकी नै हो, अब धारे ठेकी नै हो यो।
धार्ने ठेकी है।
हजुर, यो भकारी हो।
अब धान हाल्ने भकारी भइहाल्यो है, भकारी।
हजुर,
अब यो गुन्द्रीहरू बिछाएर बस्ने, यहाँनिर रहेछ नि एउटा भाँडो।
त्यो पनि घैँटो हो। त्यसको चाहिँ त्यो माथिको छत गएको छ, मुख घैँटे।
हजुर हजुर, ए है।
हजुर सर,
अब यिनीहरू नि, यिनीहरू
यिनीहरू पनि, यो पनि घैँटै हो।
घैँटे भनेपछि यहाँ त हजुरको घैँटो बनाउनु त यहाँ कुमालहरूको बस्ती छ नि त है,
यसको माथिको यो बिट गएको
आदि थलै हो नि
अहिले छैन, अहिले लगभग लोप भइसक्यो सर।
होइन? अहिले लोप भइसके, जग्गाहरू बेचेर गइसके।
हजुर, अब कोही बेचेर गए, कोही भए पनि त्यो पेसाबाट पलायन गए, अरू अरू पेसातिर लागे।
हजुर, ए है, त्यही त मैले पहिले पहिले आउँदा यहाँ यो के घैँटाहरू बनाएको देख्थेँ है।
यसबाट खासै
ल हेर्नुहोस् गाई, यो थुन्से हो, ए के अरे सेकु है।
यो सेकु
यो सेकु चाहिँ पानी आउँदाखेरि ओढ्ने, अहिले पो प्लास्टिक छन् होइन?
खेत रोप्दाखेरि प्रायः जसो खेत रोप्दा यही सेकुबाटै सेकु।
खेत रोप्दाखेरि अहिले लाउँदाखेरि होइन।
हजुर हजुर, यही हो हलो जोत्ता।
अब अहिले त अब चाहिँ प्लास्टिकहरू आए होइन,
हजुर
छाताहरू
रेनकोटहरू आए, छाताहरू आए होइन।
हजुर, पहिला त यही हो नि।
त्यसो हुँदाखेरि ल हेर्नुहोस्, अब भर्याङ हेर्नुहोस् त, यी भर्याङ ल हेर्नुहोस्। अब
अब यो
पुरानो।
यस्तो भर्याङ पहिलेको यो इतिहास हो।
अब यहाँ घोप्टे हुनु घोप्टे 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 भन्छ त्यो हालिन्छ यहाँ।
अब यहाँ चाहिँ पहिले यहाँ ढक्कन पनि हुन्छ होइन, घोप्टे घोप्टे भन्छ यहाँ, हो यहाँ हुन्छ। ल हेर्नुहोस्, अब यो भर्याङबाट यसरी हिँड्ने हो गाइज है, तपाईँहरूलाई यो पनि अनुभव हुनपर्छ।
गाह्रो छ अहिले त चिन्नै छोडे भर्याङ बनेको।
हजुर हो त नि, उहाँहरू चाहिँ झरिराख्नु आज गाइज।
यसरी झर्नु पर्छ पहिला।
ल हेर्नुहोस्, यो भर्याङबाट ल हेर्नुहोस् है।
अब यो ऐतिहासिक हो यो।
हो गाइज, ल हेर्नुहोस् त यो बार्ताली, ल हेर्नुहोस् है दर्शक गाइज, हेर्नुहोस् त यो बार्ताली हेर्नुहोस्।
अरू ठिकै।
यो भनेको काठको चाहिँ हेर्नुहोस् काष्ठकला हेर्नुहोस् है।
ऐतिहासिक वार्ता।
अब यो काष्ठकला चाहिँ हेर्नुहोस्, पहिलेका हाम्रा चाहिँ कर्मीहरूले कस्तो राम्रो राम्रो चाहिँ काष्ठकला चाहिँ बनाउँथे होइन।
अब यो समाजका अरू घरहरू हेर्ने एउटा आँखी झ्याल जस्तो, यहाँबाट धेरै होइन देशका अरू घरहरूलाई हो नि गाउँहरूलाई हामी चिन्तन गर्न सक्छौँ।
हजुर, आँखी झ्याल जस्तो भयो के हो। काठमाडौँमा राणाका घरहरू पनि यस्ता छन् नि पुराना है। ल हेर्नुहोस् झ्याल झ्याल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यस्ता चाहिँ झ्यालहरू हुन्थे।
हजुर, खजराना ऐतिहासिक घर हो।
ल हेर्नुहोस्, अब अहिले चाहिँ ती सादा होइन, अहिले त यस्ता त हुँदैनन्। हेर्नुहोस्, ल हेर्नुहोस् है गाइज, ल हेर्नुहोस्, अब यस्तो यता कोठाहरू हुन्थे यस्ता होइन।
ल आउँछ आउनु हजुर, यो बार्तली बाँके
ल हेर्नुहोस्, अब यहाँ एक भाइको कोठा यता, अर्को भाइको कोठा यता, तल माथि होइन।
उता, यो खासभन्दा बाँके
कोठा भर्याङ पिँढी जहीँ कहीँ त्यो आश्रम गर्ने
पहिलेका चाहिँ सिटिङ रुमै यिनै हुन् है नि त होइन, मजेरी भन्थे।
यिनै हुन्। हजुर, एकदमै हो।
हो। अब हामीले यसलाई ग्यालरीको रूपमा लैजाने।
यो त अब सम्पन्न परिवारको सर, यो विपन्न
हो त, सम्पन्न परिवारको यो एकदम राम्रो कोठा हो, भिआइपी कोठा हो यो होइन।
राम्रो भिआइपी
यस्तो हुन्थ्यो हेर्नुहोस् है। ल हेर्नुहोस्, अब यसलाई भन्छन् बार्दली गाइज है।
हजुर,
अब यहाँ चाहिँ यो कति
यो चाहिँ माइली आँटी, माइली आँटी, सिरन्तला, बारदली भन्ने हो।
ए यो आँटी, यो माइली आँटी है। अब आँटीमा चाहिँ धानहरू होइन, अनाजहरू राख्ने सिरान तलामा, यहाँ चाहिँ
सिरन्तला अब बुइ गई हो, सिरन्तलामा राख्ने त्यो खाद्य चिजहरू। यहाँ चाहिँ अब अलिक त्योभन्दा बहुमूल्य चिजहरू त्यो राख्ने अथवा सुत्नेकै लागि पनि प्रयोग भयो।
हजुर राख्ने, सुत्न पनि भयो, नपुगे सुत्न भयो होइन। ल हेर्नुहोस्
अब यता एउटा कोठी छ, यो पहिलाको यो बहुमूल्य चिजहरू जीवाहरूले यहाँ चिज आफ्नो चिज राख्ने चापी
हजुर, ए यो देखाउनु त सर, देखाउनु त, ओहो
यो अति गोप्य
यो हो।
कोठी भन्छ होइन यसलाई।
यहाँ भोटे तालचा हुन्थ्यो, त्यो अहिले बाहिर राखेको छ, यसलाई पछि सुधार गर्दै यो थियो।
हजुर ले गाई हेर्नुहोस् त, यस्तो कोठा रहेछ यसलाई।
अब यसलाई अब ज्ञानकुटी बनाउने यहाँ भोलि राइटरहरू आउँदा रिट्रिट सेन्टर जस्तो एउटा यहाँ बस्ने साधना गर्ने त्यो खालको
हजुर ए यस्तो छुट्टै कोठा हुँदो रहेछ। यसमा पहिले के प्रयोग हुन्थ्यो यहाँ?
यो चाहिँ खास
बहुमूल्य चिज
ए
बहुमूल्य अब धन सम्पत्ति
सिक्का, टोका,
सुन चाँदीहरू राख्ने।
सबै सुन चाँदी सबै यहीँ राखेर त्यहाँभित्र चापी लाएर बाहिर पनि चापी लाएर विशेष मान्छे बाहेक
पैसा, सुनचाँदी घरधुरीको
ए है त्यस्तो थियो है।
यहाँ पस्दैन थियो सर। हजुर, त्यस्तो चाहिँ भण्डार भनौँ न एकदम।
ल हेर्नु गाई, यो तलको भर्याङ हो हेर्नुहोस्, यस्तो ठाडो भर्याङ। पहिले मान्छेहरू अब 15-20 जना 30 जना चाहिँ एउटै घरमा बस्दा यो भर्याङबाट तल माथि आउने हेर्नुहोस् होइन।
एकदमै। अब यो त अझ राम्रो थियो जस्तो मलाई।
ल हेर्नुहोस् गाई, ल हेर्नुहोस्, अब यस्तो भर्याङ, अब यहाँका जहानहरू चाहिँ तपाईँको कतिपटक माथि कतिपटक तल है गर्नु पर्थ्यो।
15-20 जना 20-30 जना यसैबाट।
यो शताब्दी घर 300 वर्षभन्दा बढी होइन त होइन, 300।
हजुर भयो, 300 वर्षभन्दा बढी
अब यहाँ पनि एउटा कोठा रहेछ।
यसलाई किचनको रूपमा थियो, अब यसलाई ग्यालरीको रूपमा
यो पहिले यो शताब्दी घर हुँदा यो कोठा नि थियो
हो। होइन, पछि यो बुवाहरूले जोडेको पार्ट हो यो।
पछि।
जसरी उताको पार्टमा घुमेको फेरि छ,
बाँके छ नि।
हजुर
त्यो हाम्रो जाँतो भएको खण्ड, जसरी माथि हामी बारदलीमा नै गयौँ त्यसरी गएको।
हजुर हजुर
अब घर परिवारमा जान केटाकेटी बढ्दै गएपछि यसलाई फेरि उहाँहरूले किचन
बढ्दै गयो। यसलाई त आधुनिक टाइल हालियो रहेछ होइन यसलाई होइन।
होइन, यसलाई नै हटाउने हो। त्यो चिज अब सुधार्दैछौँ हामी,
ए यो ऱ्याक चाहिँ पहिलेकै हो।
पहिलाको थियो, अब यसलाई अर्को कल्चरल ड्रेस राख्ने अनि त्यो रिलेट चिज बनाऊ भन्ने छ।
हजुर हजुर हजुर। ए ल म्याडम नमस्ते है, हजुरको शुभ नाम?
नमस्ते नमस्ते। रामकुमारी गिरी।
ए रामकुमारी गिरी।
हजुर।
ए हजुर पनि अब हजुर घर कुन हो?
यहीँनिर।
यही हो भनेपछि
हजुर। रामगिरीको।
ए राम सरको ए म्याडम हुनुहुन्छ।
हजुर।
ए ल एकदम खुसी लाग्यो है। बस न नानी, किन गयो? अनि म त यो युट्युब बनाउन आएँ होइन, हजुरको घर चाहिँ देखेर एकदम खुसी लाग्यो।
हजुर। हजुर।
अब यो चाहिँ अब एउटा म्युजियमको रूपमा बन्दै गइरहेको रहेछ है। अब हजुरहरूको पनि यो म्युजियम बनाउनमा हामी सबैको साथ सपोर्ट दिउँ होइन।
हजुर।
अब यसलाई एउटा चाहिँ राष्ट्रिय स्तरकै म्युजियम बनोस् होइन, शुभकामना छ।
बनोस्।
हजुरले युट्युब च्यानल भिक्टर तिलक सिलवाललाई केही सन्देश छ कि?
राम्रो फस्टाउँदै जाओस्, सबैले हेरिदिउन्, यो भाइरल होस्, सबै चिजमा राम्रो होस् भन्ने भनेको छ।
हजुर हजुर, हस् धन्यवाद म्याडम है त, नमस्कार है।
नमस्कार।
हस् हस्। गाइज हेर्नुहोस् त, अब यो तपाईँको मैले माथि लगेर सबै देखाएँ कोठाहरू, त्यहाँका सामानहरू हेर्नुहोस् है, त्यहाँका ठेकाहरू भए, पुराना त्यहाँ चिजबिजहरू है, मदानीहरू भए, ठेकाहरू, अब त्यहाँ सबै त्यहाँ भएका हेर्नुहोस्। तपाईँहरूलाई चाहिँ तपाईँहरूले यो बोर्ड अघि मैले त्यो शताब्दी घरलाई हेर्नुहोस् है, बोर्डै रहेछ क्या यहाँ है, हेरिटेज होमलाई हेर्नुहोस् है, कुश्मा है, कुश्मा आर्ट प्रोजेक्टले बनाएको रहेछ ल हेर्नुहोस् है।
हजुर
अब यस्तो चाहिँ तपाईँको भन्ने शताब्दी अझ 3 शताब्दी नै भइसकेको छ यो, होइन?
त्रिशताब्दी।
कति?
त्रिशताब्दी।
3, त्यही त 3 शताब्दी भइसकेको छ। हेर्नु यो चाहिँ सिंहदरबारभन्दा पनि बलियो रहेछ। हेर्नु कहीँ कतै क्र्याक भएको छ त? केही भएको छैन है, केही भएको छैन नि।
छैन छैन, केही भएको छैन। हजुर, भएको छैन,
यो भूकम्पले नि केही गरेन है 72 सालले,
केही भएको छैन।
भूकम्पलाई त जितेको घर हो।
90 सालकोले केही गरेन, 72 सालले केही गरेन।
ओ केही गरेन है, यस्तो पक्को।
हजुर पक्को
त्यही त म अचम्मै परेँ त, कहीँ कतै आयाथु केही छैन।
छैन छैन छैन।
ओहो, भनेपछि त हेर्नुहोस् त गाइज, अब यति बलियो घर रहेछ है। अब म ठ्याक्कै बुवासित म कुरा गर्न गइरहेको छु। बुवालाई मैले फेरि नमस्कार हुन्न। बुवा नमस्कार।
ल नमस्ते बाबु,
अब हजुरसित धेरै कुराकानी गर्नु छ।
ल भन्नुहोस्।
अब यो शताब्दी घरभित्र गएर हामीले हेरियो होइन, धेरै कुराहरू देखियो, त्यहाँ बन्दै पनि रहेछ, अब सामानहरू जुटाउँदै हुनुहुँदो रहेछ होइन। हाम्रो सरले के अरे शुभकामना सर्वप्रथम यो जुन कला संस्कृतिको एउटा केन्द्र हुँदै रहेछ, यसको लागि चाहिँ हजुरहरू सर्जकहरूलाई धेरै धेरै चाहिँ बधाई तथा शुभकामना भन्न चाहन्छु। बुवा, यो घर ठ्याक्कै भन्दाखेरि कति वर्ष भयो?
यो 300 वर्ष भयो।
300 वर्ष भयो है, भनेपछि 8 पुस्ता।
8 पुस्ताको घर।
अनि यसको हजुरको चाहिँ बा के अरे हजुर बुवा, हजुर बुवा अनि जिजु बुवा, यो कसको पालामा बनेको?
म सुरुबाट भन्दै जान्छु।
हजुर
म स्वयं कलाधर गिरी, मेरो घर जन्म यही घरभित्र भएको हो र अहिले म 81 सालको भएँ।
हजुर हजुर हजुर
मेरो बुवाको नाम बलभद्र गिरी हो।
हजुर
मेरो बुवाको पिताजीको नाम महन्त गिरी हो।
हजुर
महन्त गिरीको पिताजीको नाम ईश्वर गिरी हो।
हजुर
ईश्वर गिरीबाट यो घर निर्माण भएको हो।
ईश्वर गिरीबाट।
ईश्वर गिरीबाट निर्माण भएको हो र भन्ने सुनाइमा आएको छ।
हजुर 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 आएको छ।
म 80 वर्ष 81 वर्षकाले त्यो कुरो त क्यार जान्ने, यो भन्ते भन्तेमा यहाँसम्म आइछ।
हजुर नै 81 हुनुभयो। हजुर आइछ।
अब उता कति जाने हो ठेगान छैन।
भनेपछि कति पुस्ता भयो? 8 पुस्ता?
म मेरो छोरासित 8 पुस्ता लाग्यो।
8 पुस्ता ल हेर्नु, हजुरको छोराले नि त देख्नुभयो नि त होइन?
त्यो मेरो छोराले त देख्यो, यहीँ छँदैछ नि मेरो छोरो नि, यही घर जन्मेकै हो नि।
हजुर भनेपछि हजुर यो अहिले यो चाहिँ जुन अब बाँडचुँड गर्दै गर्दा दाजुभाइमा बाँडचुँड गर्दै गर्दाखेरि यो कुन भाइको नाममा छ?
यो रामगिरीका नाउँमा गएको छु।
राम ए उहाँ, ए ए हजुरको रामगिरी हो,
मेरो भाइ अहिले त्यहाँ बसी त्यसको नाउँमा
हजुर
हजुरको नाममा आएको छ अहिले। जुन हुन्छ नि के अरे बाँडचुँड गर्दै चाहिँ दाजुभाइमा गर्दै गर्दै ल्याइन्छ नि, अहिले हजुरको नाममा छ।
हजुर हजुर हजुर
ए हजुरको शुभ नाम रामगिरी।
रामगिरी।
ए नमस्कार है, भिजिटर तिलक सिल्वर युट्युब च्यानल तर्फबाट हजुरलाई पनि स्वागत गर्दछु है।
ल नमस्कार हजुर। हजुर
हजुर पनि यतै जाऊँ न, बुवाको आडासँगै बसौँ, सँगै त्यहाँ कुराकानी गरौँ होइन।
हस् हस् ल।
हजुर नै आउनु न त्यतै होइन। एहे ल, आज एकदम खुसीको पल भयो है, हजुरहरूसित यो शताब्दी घरको बारेमा देख्न पाइयो होइन।
हजुर
अब हजुरहरू दुइटै, अब हजुर नातामा
हजुर दाइ भाइ,
म दाइ।
दाइ भाइ, एहे एकदम हजुरहरूलाई हार्दिक स्वागत छ होइन।
दाइ भाइ।
युट्युब च्यानलले हजुरहरूलाई धेरै चाहिँ स्वागत गर्दछ है।
हजुर हजुर
अब भनिदिनुहोस्, अब यो त्यति बेला जमानामा बनाउँदाखेरि कति खर्च लाग्यो होला हेर्नुहोस् त।
हजुर
अब यसको त मूल्याङ्कनै छैन होला है।
खर्च लाग्यो। हजुर यो हजुर यो घर ईश्वर गिरीले अथवा धनराज गिरीले ईश्वर गिरी कान्छा छोरालाई बनाएर दिनुभयो।
अब यो दारपातहरू कहाँबाट आयो होलान्? हजुर
आज ठ्याक्कै हामीलाई इतिहासमा थाहा छैन, धेरै वर्ष पहिला भयो।
हजुर हजुर
त्यसो हुँदाखेरिमा ईश्वर गिरी बाक्का छोरा तिन भाइ, तिन भाइमा के भन्छ जेठा के भन्छ गोविन्द गिरी, माइला के भन्छ भगवान गिरी, अनि कान्छा के भन्छ महन्त गिरी है।
हजुर हजुर भगवान महन्त
अनि यो महन्त गिरीको नाममा यो घर रह्यो बाँड्दाखेरि।
रह्यो बाँड्दाखेरि
अनि हामी महन्त गिरीका चार भाइ छोरा कुरो बुझ्नुभयो त।
छोरा। हजुर
अनि त्यसपछि महन्त गिरीका चार भाइमा जेठा छोराको नाम भगवान गिरी, माइला छोरा मेरो माइला बुवा भीमलाल गिरी, अनि त्यसपछिबाट साइला गगन गिरी, अनि कान्छा बलभद्र गिरी, बलभद्र गिरीको नाममा रह्यो।
हजुर माइलो बुवा हजुर रह्यो।
र फेरि बलभद्र गिरीका छोरा छ भाइ, हामी छ भाइ बलभद्र गिरी, बलभद्र गिरीका नाम के भन्छ छ भाइ छोरामा अनि म काइलो रामगिरीलाई जो छ भागबन्डा गर्दाखेरिमा दाजुभाइको अब हजुर मलाई पर्यो।
छ भाइ। हजुरको बुवा बलभद्र गिरी। हजुर हजुर काइलो हजुरलाई पर्यो। ए अनि त्यसपछि हजुरबाट अहिले हजुरकै अंशमा छ, कतै छोराहरूको उसमा सर्या छैन।
छ, सरेको छैन, मेरै नाममा छ। अब छोराहरूलाई दिने, मेरो एउटा छोरा।
हजुरका कति भाइ छोरा? अब एउटा छोरा भनेपछि बँटवारा गर्न परेन होइन?
हजुर, परेन, त्यसै हेर्न हुने भयो।
छोरा नाम के हो?
छोराको नाम अभिलाष गिरी।
ए भनेपछि हजुरको सेखपछि अब अभिलाषको हुने भयो होइन?
हजुर हजुर।
भनेपछि हजुरले यसलाई चाहिँ नभत्काउनको कारण के हो ल भन्नुहोस् त?
नभत्काउनको कारण के त भन्दा यो सानैदेखिका हजुर बन्थे त।
किनकि यहाँ त आधुनिक महल बन्थे यहाँ त।
अनि त्यसपछि मैले यो पहिला त आकाङ्क्षा रह्यो यसलाई फालेर बनाऊँ कि भन्ने पनि म आरसिसी बनाऊँ कि भन्ने रहेको थियो।
आरसिसी महल बनाऊँ, 5-7 तले होटल बनाइदिउँ। हजुर।
तर मलाई आफै आफ्नो बाजेले बनाएको यस्तो पुरानो घर अहिलेसम्म केही छैन, केही भएको छैन र अरू मान्छे सबैले पनि यसलाई राख्नुहोस्, यो इतिहास हो, यो छ, मेटाउनु हुँदैन भनेको भएर अनि त्यसपछि म अन्यत्र अर्को यसको घरको पछि घर बनाएर बसेर, हजुर अर्कै घर बनाएर बसेर मैले यो घरलाई आरके आदित्य गिरीलाई चाहिँ भाडामा दिएको छु।
एहे राख्न मन लाग्यो। हजुर हजुर। ए अर्कै घर बनाउनु भयो? यो सबै हजुरको यो आरसिसी बन्न लागेको छ नि, यो पनि हजुरको हो?
हजुर, हो हो हो, यो आरसिसी घरहरू
यो पनि हो?
हो, यो अहिले सबै
त्यो
पनि हुन् पछि।
काम
नानीहरू आएको पनि यो हो, सबै बाटो त्यही हो होइन?
हो हो हो, बाटो त्यही।
ए यहाँ के बनाउँदै हुनुहुन्छ त्यहाँ अहिले?
यो माझगाउँ हो, यो पुरानो यसको परिचय त्यही खालको पुरानै घरहरूले अब यसलाई साजसज्जा गर्दै गर्दैछौँ।
हजुर माझगाउँ। ए ए यो आमा भान्साघर?
यो आमा भान्साघर, हजुर, यो नाटक घर, यो अहिले जुन पिलर छ यसलाई आज पुरानै ढाँचामा हाम्रो हावापानी वातानुकूल हाम्रै पुरानै ढुङ्गा माटोकै प्रयोग गरेर बनाउने त्यो चिया घर।
हजुर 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 हजुर। ए त्यो बारदली छ नि, त्यो ढुङ्गाले छाएको त्यो
यहाँभित्र छिरेपछि हजुर यो यहाँ चाहिँ रैथाने
हजुर, चियाघर,
चियाघर,
हो
चियाघर बनाउने आरके
चियाघर बनाउने अब
बन्दैछ।
आदित्य गिरीले।
प्लानिङमा हुनुहुन्छ।
हजुर
ए भनेपछि हजुर र रामगिरीको चाहिँ नाता, बुवाहरू।
मैले काम गरिरहेको छु अहिले यसलाई लिएर। बुवाहरू पर्नुभयो अब हजुर।
ए हजुरले चाहिँ अब यसको चाहिँ यो संरचना तयार गर्दै हुनुहुन्छ।
अब यस हो आवश्यकताको वर्षहरूलाई भाडामा लिएर यो चिज यहाँबाट कला संस्कृति हाम्रो चिज रैथाने चिज सबै यो हाम्रो आमा भान्साघर भनेपछि आगोमा पकाएर हाम्रो रैथाने खानाहरू खाने, आमाहरूले नै पकाउने हो सबै यो घर बारदली यी चिज आज हाल्ने, यसलाई साजसज्जा गर्ने, रुख सौन्दर्य।
हजुर एकदम एकदम राम्रो। यसमा के बन्छ यसमा? ए यहाँ चाहिँ बन्दैछ। हजुरले फर्निचर बनाएको नि त्यही हो है? ल हजुरको भिजनको लागि चाहिँ धेरै धेरै धन्यवाद है।
हस् हस् हस्।
है अब हजुरले अब बुवा
हजुर
हजुर।
के अरे हजुरको स्मरणमा होला नि, हजुर चाहिँ सानो बच्चामा होइन, अब उहाँभन्दा हजुर चाहिँ सिनियर है, अब यहाँ खाइ खेलेको चाहिँ होला है, यहाँ कस्तो रमाइलो थियो हजुर जन्मदा अथवा हजुरले जान्दा, यो घरमा कति मान्छेहरू थिए भनिदिनुहोस् त।
हजुर
यो घरभित्र पहिला बनेको, पहिला यो घरको यो एरियामा सबभन्दा पुरानो घर, सबैले मान्ने गुन्ने आउने जाने सबै कुरो दुःख सुख बाँडेर बस्ने घर, बस्ने सुख दुःख बाँडेर बस्ने घर हो।
हजुर उमेरमा पाएको हुनुहुन्छ, कति रमाइलो थियो होला टाढाबाट आउँदा बस्ने खाने। ए
अनि त्यहाँपछि मलाई मर्का पऱ्यो भने काम चलाउने अरे त्यो बेला ब्याङ्क थिएनन्।
ब्याङ्क थिएनन्, पैसा नि दिने सरसापट्टि।
त्यो ब्याङ्क नभएको पैसा कसैलाई अब जसो क्षमता अनुसार व्यवहार हुन्थ्यो, त्यो अनुसारको व्यवहार गरेर जसरी राष्ट्र चलेको थियो त्यही अनुभित्र हामी बसेका हौँ।
हजुर हजुर। ए
यहाँ अरू अहिले ब्याङ्क छन्, छपक्कै छन्, त्यो बेला काम चलाउने यताउति काम चलाउने काम थियो।
हो थियो।
अहिले चाहिँ ब्याङ्कले काम चलाउँछ, ब्याङ्कले कारोबार गर्छ, हामी हेरेको हेरै हो।
पहिले त अब त्यो गाउँघरमै त्यो थियो नि त होइन, सरसापट्टि चल्थ्यो होइन।
हजुर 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 हजुर।
अब यो अरूभन्दा पनि मलाई एकदम अचम्म लागेको यो घर केही पनि नभएको क्या अहिलेसम्म, कतै चाहिँ चर्केको गरेको पनि देखिएन, कतै लिपोत अथवा केही मेन्टेनेन्स गरे हो र?
होइन नि, यो यस्तैको यस्तै हो।
मेन्टेनै गरेको पनि होइन।
हजुर
यसमा भूकम्प
रङ रोगन यताउति दसैँ तिहारमा मान्ने त्यो
हजुर।
निरोधक मेटेरियलद्वारा बनाइएको रहेछ।
बनिन्थ्यो का,
ए
यसमा चाहिँ तपाईँको भित्र थाम, जोर जोर थाम, जोर जोर दलिन, हजुर गाह्रोमा दलिनहरू छ, गाह्रोमा दलिन, सालका दलिनहरू, हजुर
ओहो, जोर जोर छन् त्यहाँ। सालका दलिनहरू त्यसले त्यो पिल्लर भन्दा नि बलियो भयो, यो सिमेन्टको पिल्लर भन्दा नि।
पिलर भन्दा नि बढी, हजुर त्यो दलिन छेडेर प्वाल पारेर अनि त्यसपछिबाट एकअर्कोमा घाँस पारेर अनि यसरी
घाँस पारेर हालेछन् पुरै।
ए ए
बनाउनु भएको रहेछ। गाह्रोमा माथि राखेर त्यो भूकम्प हल्लिँदाखेरिमा उसलाई हल्लन नपाउने घरको लागि त्यो थामले र उसले दलिनले काम गर्ने,
हजुर। ए
यही पिलरको सिस्टमको कामहरू गर्छ।
पिलरको सिस्टमकै काम गर्ने।
ए ठिक ठिक। भनेपछि ल अब एकदम खुसी लाग्यो है, हजुरहरूसित भेट हुन पाइयो, शताब्दी घरको बारेमा धेरै जानकारी भयो।
हजुर हजुर
अब अरू कुराहरू केही छन् भने भनिदिनुहोस् अझै नौलो। अब यहाँ हजुरले उहाँ सरलाई चाहिँ, उहाँ भाइलाई तपाईँहरूले चाहिँ यो सबै यो संरचना बनाउनलाई उहाँलाई जिम्मा दिनुभयो होइन?
हजुर हजुर हजुर
अब उहाँले भित्र चाहिँ सबै कुराहरू मेन्टेनेन्स गर्दै हुनुहुँदो रहेछ, बनाउँदै हुनुहुँदो रहेछ यो होइन, सोका सामानहरू जोड्दै हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
अब उहाँको जुन भिजन चाहिँ मैले राम्रो माने होइन, अब उहाँलाई चाहिँ हामीले साथ सपोर्ट दिनपर्छ हामी सबैले होइन, हजुरहरूले दिनु होला, हामी सबैले दिउँला।
हजुर हो हजुर हो हजुर हजुर
अब मिडियाको तर्फबाट हामीले दिन्छौँ है।
हजुर हजुर हो
र यो एकदम राम्रो होस्। आगामी दिनमा यो एउटा चाहिँ यो म्युजियमको रूपमा मान्छे चाहिँ टिकट काटेर त्यहाँ चाहिँ गएर होइन यो कुरा चाहिँ हेर्न मन लाग्यो मलाई भनेर भन्ने खालको त्यो बनोस् है।
हजुर
हो
हजुर हजुर हजुर
हजुरलाई धेरै धेरै शुभकामना है।
काम हुँदैछ हजुर,
हजुर
अब हजुर, अब हजुरहरूले
तपाईँहरूको शुभेच्छा लागोस्।
हजुर
सरले यो युट्युब च्यानल भिजिटर तिलक सिलवाल हो है, हजुरले अब यो एकदम गरिराख्नु भएको छ, यहाँ गर्दै हुनुहुन्छ।
हजुर हो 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 हो
यो च्यानललाई हाम्रो दर्शक गाइजहरूलाई केही सन्देश दिनुहोस् न, के यो च्यानललाई के गर्दा हुन्छ, च्यानललाई त हजुर प्रमोट गर्नमा हजुरले हाम्रा ग्राहकलाई।
हजुर। होइन कुश्मा अब हजुर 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 होइन एकदमै सराहनीय कार्य, आफ्नो ठाउँलाई होइन जसरी क्यामेराको माध्यमबाट पहिचान पहुँचिलो बनाउँदै उजागर गर्दै हिँड्नु भएको छ, यो सराहनीय पक्ष रह्यो।
हजुर हजुर हजुर
तपाईँ यहाँ आउँदा पनि हामी प्रसन्न भयौँ।
हजुर
कुश्मा अब फरक गरी आङ तन्काएको छ।
हजुर
पर्यटनको कुरा गर्दा कुश्मालाई बिर्सिन मिल्दैन है।
हजुर
यो गेटवे हो, ट्रान्जिट हो है।
हो एकदम।
अग्ला लामा पुलहरूले ठुलो समृद्धि ल्याएको छ। अहिले बन्जी छ, जिपलाइन छ, यहाँ पनि दर्जनौँ नखुलेका विषयपाटा सम्पदाहरू छन्। अब त्यसलाई पनि वर्गीकृत गर्ने, विस्तृत गर्ने, गन्तव्य बनाउने सबैको जोडबलले हामी बस्ने समाज सुन्दर राम्रो व्यवस्थित हुनुपर्छ भन्ने लाग्छ। त्यसैको खोजी अन्तर्गत हामी यहाँबाट कला संस्कृतिको पाटोबाट केही न केही हामी संरक्षणको सन्देश उजागर गरौँ भनेर यो अथक मेहनत प्रयत्नहरू गरिरहेका छौँ। र हजुर हो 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 हजुर
त्यही प्रयासमा म पनि यहाँ आएको छु होइन, युट्युब च्यानलबाट हाम्रा गाइजहरूलाई युट्युब च्यानलले के गरोस् भन्ने।
हेरिदिनु होला, सबैले माया गरिदिनुहोस्।
हजुर हजुर सब्सक्राइब,
तिलकजीको होइन काम एकदम प्रशंसायोग्य छ।
हजुर सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर,
सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, आफ्ना राम्रा लागेका चिजहरूलाई सेयर गरिदिनुहोस्, सबैका बिचमा पुर्याइदिनुहोस्।
हजुर सेयर, हजुर एकदम युट्युब च्यानललाई सबैकोमा पुऱ्याइदिनु।
अहिले त सांस्कृतिक भूमण्डलीकरणले संसारलाई जोडेको छ।
हजुर
डिजिटल नोइज मेकरहरूले सबैले माया गरिदिनुहोस्, हामी आफ्नो चिजलाई बचाउँ है, यति
हजुर हजुर हजुर। अनि हाम्रो अब भविष्यमा तपाईँहरूले बनाउँदै हुनुहुन्छ, त्यो भविष्यमा बनिसकेपछि हजुर हाम्रा दर्शक गाइजहरूलाई हजुरले कहिलेसम्म यहाँ निमन्त्रणा दिनुहुन्छ, कति समय लाग्ला?
हो। अझ पछि आउनुभयो भने हो हो यो अब यसो चुलो जगाएपछि आउनेहरूलाई थोरै थोरै सत्कार गर्न पाइयोस्।
हजुर प्लानिङ गर्दाखेरि कति समय जति लाग्ला, महिना वर्ष अन्दाजी?
अब हजुर अझ असोज कार्तिकतिर केही न केही हामी यहाँ गर्छौँ, थोरै थोरै सुरुवात गर्छौँ।
असोज कार्तिकतिर। हजुर हजुर ए
यो ठुलो योजना पनि भएको हुँदाखेरि अब यसलाई त्यही खालको मेहनत छ, पुराना चिजबिज जुटाउने, अब त्यो सबै चिजहरूले गर्दा अलिक गाह्रो पनि भएको छ।
हस् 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 हजुर हजुर हस्।
प्राविधिक दक्ष जनशक्तिहरू पाइँदैन।
अब अर्कोचोटि आउँदाखेरि यहाँ चाहिँ अझै राम्रो हुँदै देख्न पाइन्छ।
तपाईँलाई विशेष ढङ्गले स्वागत गर्न पाऊँ।
अब यहाँ यो आमा चुलो भन्नेमा बसेर च्याट्टा चाहिँ खान पाइन्छ होइन, होइन रैथाने खाना खान पाइयो, दाउराले पकाएको होइन।
खाने खाना, रैथाने खाना खाने, अपनापनसँग रम्ने, हजुर त्यही नै हो।
हस्, धन्यवाद हजुरलाई, हजुरको जय होस्।
हस्, लास गुड लक।
र यो चाहिँ यो जुन हजुरले जुन एउटा म्युजियमको रूपमा बनाउन लाउनु भएको छ त्यसको चाहिँ एकदम सफलता शुभकामना है।
हो हो हो
है ल बुवाहरूलाई चाहिँ दाजुहरूलाई है अब हार्दिक धन्यवाद दिन चाहन्छु युट्युब
हस्, आइदिनु भयो खुसी।
हजुर
च्यानलको तर्फबाट।
ल
हजुर
यस हजुर हजुर
बाबुलाई पनि धेरै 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 तपाईँको यो च्यानल के च्यानल है?
हजुर
युट्युब च्यानल।
युट्युब च्यानलमा प्रगति प्रगति होस्, उन्नति उन्नति, तपाईँको यहाँभन्दा पनि डबल डबल जाओस्।
हजुर भिजिटर तिलक सिलवाल। हजुर हस्, आशीर्वाद लाग्छ एकदम।
हजुर
युट्युब च्यानललाई हजुरले के भनिदिनुहुन्छ यो च्यानलका हेर्ने मान्छेहरूलाई, हाम्रो गाइजहरूलाई?
हजुर यो च्यानललाई हेर्ने मान्छेहरूलाई यो राम्रो होस्, फर्स्ट होस्, हजुरहरूले चाहिँ हजुर भाइरल बनाउनुहोस्, हेर्नुहोस्, हजुर सब्सक्राइब गरिदिनुहोस्।
हजुर च्यानललाई भाइरल बनाउनुहोस्, हजुर हेर्नुहोस् बढी भिडियोहरू, सब्सक्राइब गरिदिनुहोस् होइन, हजुर लाइक कमेन्ट सेयर गर्नुहोस् र यो राम्रा राम्रा भिडियो चाहिँ तपाईँहरूले हेरेर मनोरञ्जन लिनु, जानकारी लिनुहोस् होइन।
हजुर हजुर
हजुरको पनि हजुरको सन्देश।
हजुर हुन्छ।
हजुर सर, अब सरलाई धेरै धेरै धन्यवाद छ।
हजुर
यहाँको चाहिँ मिडिया चाहिँ यहाँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु र यहाँको चाहिँ मिडियाले जुन किसिमको यहाँको संरक्षण गरेको छ, जुन अब यहाँको सम्पदा ऐतिहासिक चाहिँ हाम्रा पुरातत्व अब सम्पदाहरू जुन छन् तिनको चाहिँ उजागर गर्ने काम यहाँले गरिदिनु भयो।
हजुर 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 हजुर
अझ यसलाई प्रमोट गर्ने, लाइक सेयर कमेन्ट गर्ने कुराहरू सबैले गरिदिनु होला, आएर एकपालि हेरिदिनु होला।
हो
र यो कुश्मा बजारको पुरानो माझगाउँ हो, अहिलेको चाहिँ सबभन्दा कुश्मा बजारको सेन्टरमा पर्छ।
हजुर
यहाँ आउनलाई सबैको लागि हार्दिक हार्दिक अनुरोध पनि छ।
हो
यहाँ बन्जी जम्प छन्, यान्त्रिक पुलहरू छ, अल्का पुलहरू छन्, अनि अब हजुर हजुर अनि जिप लाइन छ, अनि अब यहाँ अलपेश्वर के अरे अलपेश्वर यता गुप्तेश्वर
हो सबै बनाएँ मैले भिडियो। हजुर हजुर
गुप्तेश्वर
गुफा छ।
त्यो पनि भिडियो बनाएँ, हालिसकेको छु च्यानलमा।
हजुर हजुर अब हजुर अब सबै छन् यहाँ। अब महादेव पार्वतीको विश्वकै सबभन्दा अल्को चाहिँ अब मूर्ति सहितको
हजुर बन्दै रहेछ
बन्दैछ।
स्विच महल बन्दैछ, त्यो पनि तयारीको क्रममा छ।
सिसमहल हो। हजुर
त्यो हुनाले अब सबै यहाँ आएर एकपालि हेरिदिनु होला, नजर गरिदिनु होला।
हो
आउनुभयो भने हजुरहरूलाई चाहिँ कमसेकम जानकारी हुन्छ, किन आइएछ भन्ने पछुतो रहने छैन। र यो कुश्मा बजारको चाहिँ एउटा सम्पदा हो। कुश्मा यो चाहिँ धौलागिरी अञ्चलकै एउटा गेट
गेटवे।
ट्रान्जिट पोइन्टमा छ। त्यो हुनाले सबैको लागि यहाँ हार्दिक हार्दिक अनुरोध गरेँ र हजुर सरलाई समेत एकदम हार्दिक अनुरोध गर्दै मिडियाको हार्दिक उन्नति प्रगतिको लागि हार्दिक अनुरोध गर्दछु।
हस् हजुर, हस् हस्, धन्यवाद हजुरलाई है। हस् हस्, नमस्कार।
हस्, नमस्कार।